एयरपोर्ट।
हाई गाइज, फाइनली हाम्रो एउटा ब्रदर चाहिँ घर जाँदैछु।
हेलो जोरले नमस्कार, मेरो नाम अमिर थापा मगर। अनि फेरि पनि आइसकेँ म सानो भ्लग लिएर होइन। आजको भिडियो चाहिँ बाइकै छ फेरि होइन। हिजो भर्खर पनि, अस्ति भर्खर पनि बर्थडेको भिडियो हालिसकेको छ मैले। अनि फेरि पनि अब त्यो एयरपोर्ट भई नेपाल जानु लाग्छ नि त, त्यसको भिडियो हो होइन। सायद तपाईँ टाइटल त हेरिसक्नु भयो होला होइन। यही हो आजको भिडियो पनि होइन। हेरिदिनु होला सबैजनाले होइन। यदि नयाँ छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। जय नेपाल। ल हाम्रो भैया चाहिँ घर जाँदैछ। अनि त्यही घर जाने खुसियालीमा चाहिँ हाम्रो भैयाले चाहिँ बिरयानी खुवाएको छ होइन भैया? हो भैया, बिरयानी खुवाएको हामीलाई।
भात हो यो, भात।
ल यो बिरयानी हो।
बिरयानी सिद्धियो, बिरयानी सिद्धेर आज चाहिँ हामी बिरयानी सिद्धेर होइन, बिरयानी सिद्धिहाल्यो। अहिले चाहिँ अब नपुगेपछि चाहिँ भात सात यसो खुवाइ हुँदैछ।
ल थप्पी थप्पी दिएछ पुरै हो, थप्पी थप्पी हो।
जाँदैछौँ। लगायो लगायो।
उसले खाएन त, ल किन मिठो लागेन?
होइन, मलाई पुगेको।
थप्पी थप्पी दिनु न हौ।
त्यो हाल्नु छ। त्यो सोर्स चलाउँदैन।
अनि हाम्रो भैयाको चाहिँ कति 5 बजेको फ्लाइट छ, भरे नेपाल जाँदैछ भैया। अब
ब्रो।
ए लसो लसो।
लासो हो।
लसो।
सेन्टरमा त लास्टै मिठो लागेछ उसले चाहिँ।
लसो लसो। मैले चाहिँ यो पनि नि सबै पार्यो बिरयानी। लोभी छ कि लोभी?
लोभी। ल ल ल ल।
अझै छ, यहाँ मासु पनि देखाइदिनु हिउँसोले।
ल मासु पनि छ हो।
मासु छ त बिरयानीको
अझै छ।
लेग पिस चाहिँ पनि हो। सबैले दुई दुईवटा लेग पिस खाइसक्यो, अझै पनि दुई तिनवटा जति रहेछ, त्यो चाहिँ भरे खानालाई राखेको रहेछ।
होइन, भरे होइन, सक्यो भने अहिले पनि रन्काइनु हुन्छ। यो चामल ल्याएको उद्घाटन नै भएन।
ल अब
म रन्काउँछु त्यसलाई।
उद्घाटन भएन है। नेपाल लिएर जानु त्यसो भए, नेपाल दाजु सुटकेसमा हालेर नेपाल लानु हो गा?
पुग्दैन, जम्मा 20 केजी छ, 30 केजी लानु पर्छ।
हुन्छ, लुगा लानु, लुगा नलानु, त्यही लानु न, हुँदैन? ल खानुहोस् ल, बिस्तारै बिस्तारै। हाम्रो चाहिँ खानपिन भइसकेको छ। मैले त्यति भात छोडेको छ, मलाई धेरै मिठो लागेर। चित्रेले खाँदैछ, ऊ चाहिँ खाँदैछ, दिएको दिएकै छ उसले चाहिँ।
म चाहिँ खाँदैछ है भात।
ल ल
बिहा चाहिँ खानु होला, बिहा यहाँ
दिएको दिएकै चित्रेले चाहिँ फाल्नै पऱ्यो यहाँ। माफ गरिदेऊ भगवान्, मैले यति भात फालेको छ, धोइदिने हो कि भैया?
अँ।
के पेटी बोल्नु भएन, अब आफै धुनु पऱ्यो, के गर्नु, गाह्रो छ मलाई। बिरयानी खाएर पचेन छ, ऊ त हो लुकिरह त। बिरयानी पचेन, बिरयानी पचेन छ होइन। अनि अहिले चाहिँ उता कति 11:30 बजे छ। यस्तो हालत छ नेपाल जानेको मान्छेको त। द्रुङ गोछ्यान त हो, प्याकिङ हो यो भैया रे भैया, पुरै प्याकिङ छ। तपाईँ कहिले जानुहुन्छ घर?
म भोलि।
बुढी गया त होइन?
आछ।
अच्छा अरे कता छ?
उता उता उता।
कता? धेरै याद आइरहेको बुढीको।
उता सोध न, मेरो बुढी त छैन।
भरे झुक्केर बुढीलाई भिडियो हेऱ्यो भने भरे बातै फेरि तपाईँको फेरि।
उता देख उता।
हो बडी डेन्जर छ त सिक्स प्याक त। ल ल ल,
घर जाने मान्छेको।
बोडी त म
घर जाने मान्छेको पावर चाहियो नि अब। ल ल वेटिङमा छ कतिखेर 4 बज्छ र एयरपोर्ट पुग्नु भइसकेको छ। ओ
होइन
काका बुढीको टिकटकलाई टिकटक हेर्दै, काका बुढा भन्दै हेर्छ त्यो मात्रै।
के भन्ने?
आजको दिन चाहिँ एकै दिनमा दुईजना एउटै गाउँको मान्छे जाँदैछ। ऊ चाहिँ बिहानै गइसकेको छ, सुनिता भन्ने चाहिँ होइन, बिहानै गइसकेको छ। अनि अब चाहिँ ऊ हो सुनिता भनेको, फेरि देखाउनु न अलिकति यार। ऊ चाहिँ गइसकेको छ बिहानै, म चाहिँ पुऱ्याउनु जानु पाएन, जान मन थियो, म हल्का बिमारी छ, मेरो टाउको दुखिरहेको थियो, त्यही भएर म चाहिँ गएन। अहिले रोहितको बारेमा चाहिँ हेरौँ के हुन्छ। 4 बज्छ भने कतिखेर 4 बज्छ भनेर वेटिङमा छु। यही हो सामानहरू, जुम भयो क्या यार, यस्तै यही सामानहरू।
मेरो पनि यति सामान त्यही छ त्यहाँ 5 किलो जति द्राङ द्रुङ सामान बिगारेर।
यो चेन्ज गर्नलाई चाहिन्छ।
चाहिन्छ चाहिन्छ।
काठमाडौँमा।
काठमाडौँमा। इतना सामान त बहुत छ रे भैया। सामान त बहुत छ रे भैया।
जुत्ता
भैया, अलिक जोरले भैया। ओ, सामान बढी भएपछि यसरी खाँदै लानुपर्छ तपाईँको। सामान बढी भएपछि ल, सामान चाहिँ बहुत ज्यादा छ रे भैया। अब भोलिको दिन चाहिँ नेपालमा हुन्छ हाम्रो भैया, होइन?
यसरी
प्याकिङ हुन्छ है नेपाल जानलाई चाहिँ। ल, एउटा सुटकेस प्याकिङ भयो फाइनली।
कतिवटा बाँकी? बाँकी चुर्यो, एउटा चुर्यो।
खै के के पठायो चित्रेले? खै बुढीलाई? ओ, यो त हालेको छैन त हो, यो त बिर्सिन्छ त यसले फेरि। आइफोन मात्रै भएर हुँदैन त नि, चार्ज चाहियो नि त, चार्जर पनि, अनि चार्ज गर्नु पर्यो नि।
यहाँ हाल नि त।
अनिल सरले बनाउँछ ब्लग भिडियो। हाम्रो चाहिँ मैले चार्जर पनि मोबाइल पनि पठाउन रहेछ, हेर्नुहोस्।
तर तिक बाँकी।
के गर्नु, हाम्रो त छैन, बुढी पनि छैन।
यसमा।
प्लास्टिक।
खराब किन?
ल, 10 रुपियाँको चुरोट अझ किनेर खाऊ बाबु।
ओ, काम लाग्छ त्यो चक्लेट खानलाई, चुरोट त खाँदैन बिचराले, त्यो चक्लेट चाहिँ खानुहुन्छ।
जिस्काएको मात्रै हो।
जिस्काएको मात्रै हो। सिगरेट खाँदैन, सिगरेट खाँदैन, मुखमा मात्रै हाल्छ।
कपडा पनि यहीँ हाल।
खाएको छैन, खाएको छैन भन्छ नि यार।
खाँदैन उसले चुरोट बिचरा, सोझो छ बिचरा।
यो जुत्ता पनि त्यहाँ हाल, प्लास्टिक हाल्नु ल।
गाह्रो छ भैयालाई।
यो चाहिँ यहाँ।
अब न के निकाल्नु?
एक, एक, वान, वान।
एक निकाल्नु पर्ने, एक।
पोट निकाल्नु पर्यो।
पोट निकाल्नु पर्ने होइन?
पऱ्यो नि त ल।
ल, एक कति कति सटमा आया?
ए, वान सट।
एकै सटमा? ल, okay, okay, okay.
No chance, only one chance.
ओ, okay, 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 ल।
ल ल ल ल।
रेडी छ नि?
रेडी, जल्दी। पुरै हो।
ल, एकै सट भएर त। ल।
No chance.
दाजुभाइ मात्र हो।
रेडी है। देख्यो? चार भने देख्यो ऊ। चार भने देख्यो यी। सेन्टरम नि। सेन्टरम। ल, फाइनली हामी चाहिँ लुगा सुगा लगाएर अब एयरपोर्ट जान लाग्यो, एयरपोर्ट।
हाई गाइज, फाइनली हाम्रो एउटा ब्रदर चाहिँ घर जाँदैछु। अब के गर्नु, अब पुऱ्याउनु परेको आफ्नो भाइहरूलाई, अब यस्तै छ, अब यस्तै हो गाइज।
तयारी भइसकेको छैन?
अर्को भिडियो चाहिँ एयरपोर्ट पुगी चाहिँ आउँछ है गाइजहरू।
डाइरेक्ट एयरपोर्टमा अब, डाइरेक्ट।
डाइरेक्ट एयरपोर्टमा। अब के गर्नु, मिठो छ, अलि नरमाइलो घटनाको याद आएर जाए।
बिल्कुल बिल्कुल। अब डाइरेक्ट एयरपोर्टमा भेट्ने होइन हामी?
अनि।
ल ल साथीहरू, ल डाइरेक्ट अब एयरपोर्टमा भेटौँला। ल, जय नेपाल।
हामी त ठ्याक्कै एयरपोर्टमा पुग्यो सम्झी।
हो, यस्तो नराम्रो काम कसले गर्छ? कसैले पनि गर्दैन यस्तो नराम्रो काम।
भिडियो बनाउनु भयो?
हेलो।
ल, जाउँ, हिँड्यौँ अनि हिँड्यौँ, फेरि जाउँ, जाउँ।
राम्रोसँग बस्नु होला।
राम्रोसँग जाऊ।
ल ल, बाई।
अब अर्को साल भेटौँला।
अर्को साल पासपोर्ट पनि टिकट दिनु भएन फेरि।
तिमी चाहिँ नगर्ने।
पर्दैन, हाम्रो भइसक्यो।
हामी चाहिँ पुऱ्याउन आएको मान्छे यहाँ बसिरहेको छ बाहिर।
कहिले जाने तिमीहरू चाहिँ?
हामी उनीहरूको दादाहरू।
कहिले गर्ने त थाहा छैन है। ल।
हामी त जाँदैन हो, यतै बसिन्छ।
जाँदैन? ल, पुगाइदिनु भयो त।
ए फाइनल गाइस, रोहित भाइलाई पुऱ्याएर आयो। आज अब सामान भइसक्यो, उसलाई गएको। अब एकछिन बोर्डिङ पास हुन्छ हुँदैन चेक गरौँ, नभए अब सामान निकालौँ ल। एकछिन वेट गर्दैछु। ठिक छ गाइस, अब बाँकी भिडियो पछि आउँछु नेक्स्ट टाइम।
ए ल।
तपाईँले भन्नु।
ल, भर्खरै बहराइनको एयरपोर्ट चाहिँ यहीँ पास भयो। अब दुबई जान्छ, दुबईदेखि नेपाल। ल।
दुबईबाट त हुन्छ।
ओके।
ल, ए हर्के ल। रोहितको मम्मीले।
यो भिडियो चाहिँ हिजोको होइन, मैले फेरि यो भिडियो चाहिँ भोलिपल्टको हो होइन, किनकि मैले त्यो दिन चाहिँ बनाउनु पाएन होइन। त्यो दिन चाहिँ म खत्रै बिमारी पनि थियो क्या, अनि त्यही भएर आफ्नो फेभरेट भाइ भनेर म पुऱ्याउनु गएको थियो। अनि यति नै आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, नराम्रो भयो भने राम्रो मानिदिनु होला। अनि यति नयाँ छ भने चाहिँ प्लिज सब्सक्राइबर चाहिँ हानिदिनु होला होइन, तपाईँको एउटा सब्सक्राइबरले धेरै मेरो भलाइ हुनेछ होइन। ल यति भन्दै होइन, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै म छुट्टिन चाहन्छु। जय नेपाल।
म छोरा तामाङनीले ताके, धेरै माया गर्छु।